नमस्ते अनि हार्दिक स्वागत गर्दछु रेडियो चिर्बी सुनेर बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूलाई। रेडियो चिर्बीले नयाँ स्तम्भ लिएर आएको छ, साहित्यिक वाचन, जसमा हामी नेपाली चर्चित कृतिहरू रेडियोमा वाचन गर्नेछौँ। नेपाली साहित्यिक जगतलाई विश्वमा अनि नयाँ पिँढीमा चिनाउने यो हाम्रो सानो प्रयास। आजको कार्यक्रम साहित्यिक वाचन अनि अबको केही भागको लागि हामी नयाँ चर्चित उपन्यास लिएर उपस्थित हुने भएका छौँ। उपन्यासको नाम रहेको छ पल्पसा क्याफे। यस उपन्यासलाई नारायण वाग्लेले लेख्नुभएको हो। पल्पसा क्याफे सन् 2005 वर्षको मदन पुरस्कार प्राप्त कृति हो। पल्पसा क्याफेको वाचन गर्नुभन्दा अगाडि हामी तपाईहरूलाई सुनाउँदैछौँ यो मिठो गीत।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
कफी कफी वाग्ले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र मेरो सिट छेउ माथि बरन्डाको भरिभराउ दर्शक समूहबाट एउटा चरारूपी कागज उड्दै आयो, जसमा लेखिएको थियो, तिम्रो उपन्यास कहिले आउँछ? गायक दीप श्रेष्ठको एकल सन्ध्या सुरु हुन आँटेकै थियो। पर्दा खुल्न बाँकी थियो। बत्ती निम्न अघि मैले त्यो चिट पढेँ र वरिपरि साथीहरूलाई देखाएँ। उनीहरू हाँसे। 2 घण्टा लामो कार्यक्रममा दीपले अर्केस्ट्राको लयबरीसँगै कैयौँ नयाँ पुराना गीत गाए। उनले म त दूरदेखि आए गाइरहेको बेलामा त्यो चिट फेरि धमिलो प्रकाशमा पढे। बरन्डातिर टाउको घुमाए, तर त्यो हुलमुलमा मान्छे चिन्न सकिन्थेन। केही हात हल्लाउँदै मतिर हाँसे जस्तो लाग्यो। गायक गाउँदै थिए शैलीभरि चियाबारीमा। मैले कान्तिपुरमा आफ्नो साप्ताहिक स्तम्भ कफी गफ रोपेको थिएँ ताकि थालिएको उपन्यास टुङ्गियोस्। एडिटर भइसकेपछि के को उपन्यास लेख्नु नि अब, कसैले भन्यो। पत्रकारले नन फिक्सन पो लेख्नुपर्छ, अर्को कसैले हपारेको स्वरमा भन्यो। समाचारको माँचोमा मैले थालेको उपन्यास बिथोल्न देशको समय तीव्र हुन थाल्यो। त्यसैबीच मेरो प्रमुख पात्र र राष्ट्रको जीवनमा अकल्पनीय घटनाक्रम अपरिहार्य बन्दै गयो। त्यो आख्यान र रचना समयबीचको सम्बन्ध कम्ती नाटकीय छैन। हामी आफै त्यस्तो समय भोग्दैछौँ जहाँ वास्तविकता र कल्पना अनि भ्रम र सच्चाइ बीचको दूरी क्रमशः मेटिँदै गएको छ। हिउँदे जलीले पखालेको काठमाडौँमा मैले नापिरहेको सडक ठमेलतिर लाग्यो।
हिउँ परेको जस्तो छ भनेर युवाहरू मोटरसाइकलमा नगरकोटतिर हुरिरहेका थिए। कारहरूको लाइन पनि भक्तपुरतिर तेर्सिएको थियो। काठमाडौँको चिसोमा माटोको गन्ध बेग्लै थियो। आकाश सफा भयो भने रुफटप रेस्टुरेन्टबाट ताजा हिउँ देख्न सकिएला। भर्याङको टुप्पोमा ट्रेबाट एउटा हात झिकेर एकजना वेटरले भन्यो, अस्ति मैले तपाईँको फोटो देखेको थिएँ। म रोकिएँ। उसले थप्यो, फोटोमा तपाईँ धुवाँ उडाउँदै लेखिरहनु भएको थियो। हो त के गर्छौ, म बन्दुकबाट धुवाँ फालिरहेको त छैन नि। छेउबाट पास हुन खोज्दा उसको आवाज थपियो, यतै कुन रेस्टुरेन्टमा हो तपाईँले किताब लेखिरहेको? सरी है सर, उसले म केही नबोली हिँडिरहेको देखेर भन्यो। माथि टेबल खाली छ? मैले सोधेँ। गमलाको बाबियो छेउ टेबलबाट कफी पट अर्डर गरेर मैले साथीलाई फोन गरेँ। म आउँदैछु ल, दृश्यले झिझो मान्दै बल्ल तल्ल मोबाइल उठाउँदै भन्यो। म उसँग थप अन्तर्वार्ता गर्न चाहन्छु। उपन्यास टुङ्ग्याउन अघि उसका बारेमा मैले अझ धेरै थाहा पाउनु छ। उसको कथा हो यो। यसमा उसको भूगोलको चित्र छ, उसको भोगाई र कल्पनाको ध्वनि छ। ऊ चित्रकार भएकोले लेखन शैलीको उत्तिकै फरक पर्छ। उसैले घचघच्याएको हो मलाई यो लेख्न। म एउटा चित्रकारको कहानीलाई अहिले फत्ते गर्दैछु। एउटा सम्बन्ध छ हामी बीच, चित्र र दर्शकको जस्तो। उसको कथा मैले यसरी लेखेको छु भने पाठकले यो मेरो आफ्नै जीवन हो भनेर सोच्न सक्नेछन्। उसको एउटा योजना छ, कफी खेती गर्न पश्चिम पहाडको एउटा पाखालाई चाक्लाबन्दी गर्ने। ऊ त्यहाँ कला र कफीको संयोजन गर्न चाहन्छ। यसैका लागि ऊ फेरि जाँदैछ र ऊ हिँड्नु अघि म उसलाई यो सुनाउने ध्याउनमा छु। पाखामा स्थानीय वस्तु, कला र सामग्री प्रयोग गरी ऊ शिविर बनाउन चाहन्छ, जहाँ कला ग्यालरी होस्, वैकल्पिक रुटका पद यात्रीहरू बस्ने होटल होस्, पुस्तकालय होस्, इन्टरनेट सहितको ग्यालरी क्याफे होस्, जसको नाम उसले सुझाइसकेको छ, Palpasa cafe, Palpasa cafe, Palpasa cafe. Palpasa cafe दृश्यको भविष्य हो, जसलाई ऊ विचारमग्न कला पारखीहरूको गन्तव्य बनाउन चाहन्छ। ग्यालरी र पुस्तकालयको बायाँपट्टि घुमाउ र भर्याङ हुँदै पुग्ने क्याफेबाट पारी भित्तामा होटल र त्यहाँभन्दा माथि हरियो पहाड र अझ त्यहाँभन्दा माथि मौसम सफा भएको बिहानी धानचुली हिमाल देख्न सकियोस् र ऊ त्यहाँ माथिको आकाशको निर्मल हावामा कावा खाँदै डुल्ने लामो यात्राका प्रवासी चराहरू आकर्षित गर्ने बाँच्नका लागि बाह्रै मास लरीभूत फलफुलहरूको बगैँचा होस्। पल्पसा क्याफेबाट हिमाल फेदीसम्म 4 दिन लामो पदयात्राको रुट पनि विकास गर्न खोज्दैछ ऊ। यस्तो रचनाको लागि के यो समय ठिक छ? के ऊ यथावत प्रतिकूलता सामना गर्न खोज्दैछ? उसको यो खाकाबाट म कायल छु। यस्तो बेलामा ऊ त्यस्तो खाका कोर्दैछ जसलाई फिक्का पार्न देशले बन्दुक भिरेको छ र ऊ बन्दुक विरुद्ध उभिन आँटिरहेको छ। कफीको पहिलो सुरुपसँगै अर्को टेबलबाट म्याउ गर्दै बिरालो आइरहेको देखेँ। मैले धुवा उडाउँदै लेखिरहेको तस्बिरसहित त्यो उपन्यास तयारीको खबर छाप्ने नेपाल म्यागजिनमा मलाई मनपर्ने अर्को रेस्टुरेन्टको बिरालोको बारे प्रसङ्ग समावेश थियो। त्यस्तै बिरालो मतिर लम्किरहेको थियो। छेउमा कृत्रिम रूपले उमारिएका लालुपातेका बेर्नाहरू हुर्केर फुल्न थालेका थिए। त्यो बिरालो काखैमा आएर बस्यो अर्को रेस्टुरेन्टमा चाहिँ। खै त दृश्य आइपुगेन। एक कप सकेपछि मैले फेरि उसलाई मोबाइल गरेँ। बिरालो लुसुक्क टेबल मुनि छिर्यो। यहाँ 5 जना साथीहरू आइपुग्नु भएको छ, उसको जवाफ थियो। उहाँहरूसँग कुरा सकेर म आउँला। उनका अचम्मका साथीहरू। फोन राख्दै भन्यो, कफी लिँदै गर। केही बेरमा पत्ता लाग्दै थियो ती उनका साथी होइनन्। बिरालो मेरो काखमा फर्क्यो। मैले कफी तानेको उसले स्वाद मानी हेरेको देखेँ। यसो बिरालो हेर्छु, कति शान्त र कति क्रान्त छ। उसलाई हामी बाँचेको घटनापूर्ण समयको ख्यालै छैन। आफ्नो जीवन निर्विघ्न व्यतीत गरिरहेको छ। त्यो भाग्यमानी बिरालो हो, किनभने यहाँ संसारका अनेक कुनाबाट पर्यटकहरू आउँछन्। पल्लो टेबलबाट एउटी पर्यटक मेरो काखको बिरालोको फोटो खिचिरहेकी छे। उसले आफ्नो फ्रेममा मलाई पारेकी छे कि छैन थाहा छैन, तर म सतर्क छु। भेट्दै सतर्क हुनुपर्ने समय छ। कफीको अर्को सुरुप तान्दा मोबाइल बज्यो। बस लुटेर केही माओवादी बम पड्काइ उडी जङ्गल फर्केछन्। धन्य कसैको ज्यान गएको छैन। उसले फोन राख्नु अघि भन्यो, म त्यसको डिस्प्याच पठाउँछु, अलि ढिला होला। किन ढिलो? आज पनि सदरमुकाम तनावग्रस्त छ अस्तिको लाठीचार्जदेखि। उसले भन्यो, बिहान हवाई फायर भयो, विद्यार्थीहरू कलेजभित्रबाट ढुङ्गा हानिरहेका छन्। एउटा जाबो कम्प्युटर किनेर इमेल पठाउने गर्दैनौ? मैले भने, सधैँ फ्याक्स र पिसिओकै भर पर्छौ, आफू चाहिँ अफिसबाट पेक्सी मिलाइदिने होइन भनेर उसले फोन राखेपछि बिरालो मबाट पल्लो टेबल सर्यो। खै त दृश्य आइपुगेन। कफी ताने। ऊ आउने छाँटकाट भएन उसको पल्पसा क्याफे। त्यस क्याफे आसपासको गाउँ कस्तो होला? पानी ढले ढुङ्गेछत भएका घरहरू, खोटो पोतिएका काला ढोकाहरू, कमेरा र गेरु लिपिएका भित्ताहरू, बाछिटाले हानेर कमेरो लतपतिसकेको भुइँहरू। एकबार त ऊ मलाई त्यो गाउँ देखाउन लैजाला जहाँ उसको कल्पनाको क्याफे ठडिनेछ। फोन गरे, उठाउने स्वर अर्कै आयो। लौ न दाई, कोही आत्तिएको थियो, उहाँलाई त लिएर गए। कहाँ? म हडबडाएँ। अघि 5 जना आएका थिए, दिसेकी सेक्रेटरी रहेछ फुलन चौधरी भनी कुरा बुझ्नु छ भनेर लगे। हँ? मेरो हडबडास बढ्यो। सुरक्षाकर्मी भनेर परिचय दिएका थिए तर युनिफर्ममा थिएनन्, उसले भनिन्। उहाँले मोबाइल पनि लानु पाउनु भएन। हो र? मेरो कान्छेउबाट स्याट चल्यो। उसका साथीहरूले अपहरण गरे त्यसो भए। हो दाई, अब के गर्ने होला, ऊ भन्दै थिइन्। जुत्ता पनि दुई थरी उनेर जानुभयो। यतै तल कता हुनुपर्छ। चोकतिरको हुलमुलमा दृश्यलाई 5 जनाले घेरेर लगे। कसैले शङ्का गर्न नसक्ने गरी ऊ अपहरित भयो। पछि थाहा भए अनुसार उसलाई केही पर पुर्याएर भ्यानमा हालियो। त्यो भ्यान अघिदेखि नै त्यहीँ रोकिएको हुनुपर्छ। त्यो साझा भ्यान थियो। दुई थरी जुत्ता उनेर हिँडेको तन्नेरी उदाइरहेको एक चित्रकार, त्यो मेरो साथी जसलाई म पर्खिरहेको छु यहाँ उपन्यास पढ्न, जसको कथा मैले एउटा सिङ्गो क्यानभासमा उतारेको छु, ऊ अहिले भर्खरै अपहरित भएको छ। म यता कफी पिउँदै उसको कफी र कलाको संयोजक खाका सम्झिरहेको छु। एकजना जनरललाई फोनमा अनुरोध गरे। उसले यस्तो बेला केही सहयोग गर्न नसक्ने बताए। सुरक्षा निकायले बिना पुर्जी लिएर जानु सामान्य भइसकेको छ। सम्पूर्ण सूत्र फेला पार्न अप्ठ्यारो थियो। प्रधान सेनापति कहाँ फोन गर्दा बैठकमा व्यस्त भएको जवाफ पाएँ। प्रवक्तालाई सोध्नुहोस् न, एकजना मेजरले भने। त्यो वेटर नआएदेखि हुन्थ्यो, किचकिच गर्छ, तर मेरो के लाग्छ। आएर मसँगै लिपिक्क टाँसिँदै भन्यो, सरको अर्डर भयो। कस्तो अर्डर? म झर्किएँ। फोन बज्यो। अर्को जिल्लाका समाचारदाताले गरेका रहेछन्। सरी दाई, उसले भन्यो, एउटा समाचार टिपाउनु थियो। जिल्ला ब्युरोमा फोन उठेन। हत्तेरी। कलम झिकेर न्याप्किनमा उसको समाचार टिप्न थाले। झरझर आएको फोनमा उनी मलाई डिक्टेट गराउँदै गए। बिहान गस्तीमा गएको संयुक्त सुरक्षा फौज सदरमुकामदेखि 8 कोस पूर्ण एक खोल्चाको अँध्यारोमा माओवादीले थापेको विद्युतीय धरापमा परी सम्पर्कविहीन हुन पुगेको छ। यो कुनै नयाँ घटना होइन। हरेक दिन हामी यही छापिरहेका छौँ। त्यही कुरा भोलि पनि छाप्नुपर्ने हुन्छ जुन आज बिहानकै पत्रिकामा छ। अर्थात् त्यही अर्थात् सुरक्षाकर्मी सम्पर्कविहीन, विद्युतीय धराप, बम विस्फोटन, सुरक्षाकर्मीका नाममा सफाया, झाडा पखाला, डोकामा स्वास्थ्य केन्द्रतिर लैजाँदै गर्दा मृत्यु। के हामी पत्रिकामा दैनिक नयाँ लास गनिरहेका छौँ? भयो, अर्को समाचार पनि छ दाइ, उसले भन्यो। मैले अर्को न्याप्किन उठाउँदै टिपेँ। हालैको अत्याधिक हिमपातपछि बढेको चिसोमा रुगाखोकी फैलँदा जिल्लाको दक्षिण भेगमा थप 7 बालबालिकाको ज्यान गएको छ। न्याप्किन पल्टाए। खल्तीमा हाल्नु अघि आफूले लेखेको अक्षर हेरे। निलो मसिवाल मेरो कलमले रातो अक्षर लेखेको छ। रङले आफ्नो भाषा बदलेको छ। कफी चिसो भइसकेको थियो। लोकतन्त्र आउँछ आउँछ, तल गल्लीमा रातो झन्डा बोकेर कुद्दै गरेका विद्यार्थीहरूको चर्को स्वर हावामा फैलिरहेको थियो। चोकमा प्रहरीहरूले लाठीचार्ज गर्न थाले पनि आन्दोलनकारी तितरबितर नभएपछि हवाई फायर भएको खबर त्यही वेटरले केही बेरमा ल्यायो। मैले टमाटर सुप र फ्रेन्च फ्राइड मगाएँ। तल अगाडिको पसलबाट गन्किरहेको तिब्बती धुन केही मलिनो सुनिन थाल्यो। हावा बढ्न थाल्यो। माझ सडकमा खरी अक्षरले लोकतन्त्र नेपाल जिन्दाबाद लेखिएको विशाल आकृति। विद्यार्थीहरूको जनमत सङ्ग्रहको नतिजा आयो, जसमा अधिकांश मत लोकतान्त्रिक व्यवस्थाका पक्षमा गएको माइकले घोषणा गरेपछि सेता अक्षरमाथि जुत्ता कुल्चेर प्रहरीहरू क्याम्पस हाताभित्र प्रवेश गरेका थिए। त्यसैको रन्कोमा तल जुलुस गइरहेको थियो। गमलाको फूल हल्लेका बेलामा फेरि दृश्यको सम्झना आयो। कहाँको गोप्य हिरासतमा लुकाएको होला। भिडन्तमा पर्यो भन्ने खबर आयो भने म आफैले उसको शीर्षक राख्न बाध्य हुनेछु। त्यस्तो समाचार कति कोलममा छाप्नु पर्ला? के फरक पर्छ जति कोलममा छापे पनि। धत, तर उसलाई किन समातियो? के उसको पहाड यात्राबारे बुझ्नु पर्यो, वा सिद्धार्थसँग सम्बन्धको सुराकी पायो, वा त्यो बेला उसले रचना गर्न लागेको कफी पहाडबारे शङ्का लाग्यो? केही सुरूप तानेर मन शान्त गर्दा ठमेलको पर्यटकीय चिरबिरमा बिजुली बल्न थालेको थियो। काखबाट फुत्त टेबलमाथि बसेर बिरालोले मैले पल्टाएको नोटबुक हेर्न लाग्यो। उसका हरिया आँखाभित्र साथी अपहरित भएको वेदना लुकाएर आफ्नो मस्यौदा उपन्यास पल्टाउन थाले।
के म देशको संविधान पढिरहेको छु? अनुच्छेद पछि मौलिक हकका धाराहरूको झलक आउन थाल्यो। पालनकर्ताहरू आफैले ती धारा गायब गरेपछि जगतको यो खुल्ला पानाबाट मेरो पात्र बेपत्ता हुन सम्भव भएको छ। संविधानका धारा झैँ अपहरित भएको दृश्यको त्यो खोस्रा कथा मात्र मेरो अगाडि छ। के म आज उसको समाचार लेख्दैछु? फुलनले सार्वजनिक अपिल जारी गर्न सक्नेछ। डेस्कका साथीहरूले भन्नेछन्, रिहा गर्न माग गरिएका अरू पनि अपिलहरू छन्, सबैलाई जोडेर समाचार बनाइदिनुहोला। अफिस फर्केर मैले आफ्नो प्रमुख पात्रसहितको समाचार कम्पाइल गर्नुपर्नेछ र मेरा साथी अपहरित र बेपत्ता नामको लामो सूचीमा आबद्ध हुनेछ। दाई, फुलनले फेरि फोन गरिन्, तपाईँ पनि होस गर्नु है। किन? ती मान्छेहरूले केही कागजपत्र र फोटो लगेका छन्। अनि उसले भनिन्, फोटोमा तपाईँ पनि हुनुहुन्छ।
ढुङ्गा जस्तै भयो मन, माटो सरी रोयो मन। ढुङ्गा जस्तै भयो मन, माटो सरी रोयो मन। पोले पनि नपोलिने खरानी झैँ भयो मन। ढुङ्गा जस्तै भयो मन, माटो सरी रोयो मन। दुख्न कतै बाँकी भए पो दुखाइको पीर गर्नु। दुख्न कतै बाँकी भए पो दुखाइको पीर गर्नु। आँखाबाट झरेपछि आँसुलाई को छ आफ्नो, जति भेट्यो आफैलाई बिरानो झैँ लाग्छ झन्। पोले पनि नपोलिने खरानी झैँ भयो मन। ढुङ्गा जस्तै भयो मन, माटो सरी रोयो मन।
एक बिहानै सन्किनुको के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाया लस्याक लुसुक गरिरहेको छ। के म स्त्री छाया छुटाउन सक्दिनँ? होटेल साउनीकी छोरी के मलाई जिस्काउन हिँडिरहेकी हो? आँखा मिच्दैछु, ऊ फर्किन्छे। हतार हतार फेरि उसको छाया बरन्डाको समुद्री मोडतिर लस्किन्छ। मर्निङ वाक गर्दै हो? हो भने उसलाई किन यही बरन्डामा मचिनु पर्यो? हातमा भुइँकटर समातेकी जस्ती छे। बरन्डामा निस्किन्छु। धत्तेरी, हतारपतरभित्र पस्छु र रुमालले लास ढाक्दै निस्कन्छु समुद्री मोडातर्फ। छालहरू निदाइरहेका छन्। रातभरि गर्जने बिहान सुत्ने कस्तो अजीब परम्परा हो। खै त त्यो केटी? ऊ तल अग्लो रुखमा होचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। ए मोरी, के चाला हो? बोलाउन मन लाग्छ। माथि आऊ, सँगै बसेर एउटै पाइपले त्यसको रस चुसौँला। त सुन्ने होइन। पत्रिका आइपुगेछ, लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कमोड बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिन या पेट मटार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नुपर्ने हुन्छ। कसै न कसैले जोक्स पठाएकै हुन्छ। बानी भइसकेको छ, कमोडमा बस्दा पनि ल्यापटप राख्ने र जोक्स पढ्दै नित्य कर्म फत्ते गर्ने। लुगा फेर्छु, पर्दामा त्यही छाया सट्ट सड्केको छ। यसले अति गरी म ढोका खोल्छु, ऊ अर्को कोठामा पस्छे। ए बुझे, पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको र होला। तल्लो बरन्डाबाट फेरि सिगारको धुवाँ नाकै ठोस्न आइपुग्यो। ल है म हिँडेँ भनेर साउनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए लामो होचो लिएर। के म उसको तलतिर गएर उभियौँ? भइहाल्यो, उसले पाइन्ट लगाएकी छ। बाई, रुखबाट नरिवल झरेकै क्षण उसले बोलेको सुन्छु। म चोकतिर पुगिसकेको छु।
त्यस जावीलाई किन बाई फर्काइरहनु पर्यो? बरन्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरो बनाएर तल उनकी प्रियसीलाई ठुङ्न उडाइरहेको थियो। पुरानो गोवाको एक ऐतिहासिक चर्च प्रवेश गर्न दर्शकपन्थीको पुछार बन्दा मैले पल्पसालाई ठिक आफ्नो अगाडि उभिरहेको देखेँ। दुवै हातले पछाडिबाट आँखा छोपिदिएँ। को हो? ऊ झस्किन्। ऊभन्दा अगाडि उभिएका साथीहरूले मलाई हेरे अनि मुसुक्क हाँसे। उसले फेरि दोहोऱ्याइन्, को हो? मैले हात छाडिनँ। उसका कमला परेला मेरा औँलाले बलियो स्पर्श गरे। फुल थिचिरहेको जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भनिन्, आफै चिन। मलाई होस दिएन। कति छिटो बत्तिएर उनका आँखा बन्द गर्न पुगे। ए तपाईँ पो? उसले पछाडि फर्केर आँखा ठुला पार्दै भनिन् अनि मलाई छातीमा हलुका मुस्कान हानिन्। केरला जानु भएन? देखिहाल्यो, मैले भने। अब नजाने? सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यसो गर्नुभयो? तिमीले गर्दा। मैले के गरेँ? केही गरेनौ। अनि? त्यही त, मैले भने, ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रा बारे सोचिबसे, मैले भने। उनका साथीहरू झन् मुसुक्क हाँस्दै खासखुस गर्न थाले। बिहान ढिलो उठ्नुभयो? भर्खरै उठेर हिँडेको। मन मौजी छ है? मन त मौजी नै हुन्छ। म पो तपाईँबारे चित्र लेखु कि क्या हो, उसले भनिन् र बाई the way भन्दै आफ्ना साथीहरूसँग परिचय गराइन्। परिचय आदान प्रदान भयो। सबैसँग हात मिलाए। एउटीले भनिन्, यसलाई ठिक पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जगल्टाएर ठिक पार्ने, उसले भनिन्। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो? हामीले कहाँ, उसले भनिन्। उसैले हामीलाई ठिक पार्थे। अरू अरू हाँसे अनि उसले पल्पसालाई खुचिङ गरी। उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। यो पल्पसाले गाली गरी अनि मसँग भनी, अब म के गरौँ? डकुमेन्ट फिल्म बनाऊ, मैले भने। तपाईँबारे? अनि के त, मैले भने। म तिम्रा बारे चित्र बनाउँछु। मेरो भाग्य। मेरा लागि त अवसर। म भाग्यमानी रहेछु। अनि म के अवसरवादी? मैले भने। म पनि भाग्यवादी त होइन, उसले भनिन्। हामी कुनै वादमा बाँधिनु पर्दैन, मैले भने। संयोग हो, हाम्रो भेट भयो। त्यसो भए हामी संयोगवादी, उसले हाँसो गरिन्। हाम्रो भेट संयोगान्त बनोस्। किन त्यस्तो भन्नुभयो? झन्डै म केरला हिँडेको। के कहिले भेट हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो फोन टिपिन छु, मैले भने। म कस्ती हुन्छु, उसले भनिन्। सरी है, मैले पनि त मागेन नि। त्यसले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटेल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटेल पनि भनिनँ है। मैले पनि त सोधिनँ। तपाईँ पनि हुन्छु तिमीलाई भेटेपछि, मैले भने। भन्नाले लाइन सर्दै उसले सोधिन्। तिमीलाई भेटेर होस हरायो, मैले भने। कस्तो निर्मोही, उसले फेरि लाइन सर्दै भनिन्। के मैले मोहनी लगाएँ? छुटाउन खोज्दै हुनुहुन्छ, उसले भनिन्। हामी चर्च पस्ने पङ्क्तिबाट अघि नै छुटिएर प्राङ्गणको एउटा बेन्च छेउ उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट वारवारी आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिएको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेट्छौँ, उसले भनिन्। के अब छुटिने? मैले त्यसो भने, उसले भनिन्। सरी है, उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधिन्। तपाईँहरूको कुराकानी सकियो? भर्खर त सुरु भयो, मैले भने। सबै हाँसे। बेलुका साथीहरू छाडेर म कहाँ आएँ। म बीचमा सूर्यास्तका बेला आर्म चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काएका माछा टिप्दै कागहरू उडिरहेका थिए। पानीमा रङ छिटछिटो बदलिरहेको थियो। क्यानभासमा ब्रस दले झैँ। मैले वाइनको घुड्को बढाएँ। हार्ड ड्रिङ्क्सतिर बढौँ कि भन्ने लाग्यो, किनभने आज म बढी नै मातिनुपर्नेछ। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ले घन्कियो, get up stand up, don't give up the fight. उठ उभिएर सङ्घर्ष नत्याग, अधिकारका लागि लड्न अश्वेतहरूको मनमा आगो झोस्ने बोल र जमेकाली लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए। तर म किन प्रेममा फसे जस्तो भइरहेछु? के मैले उसलाई प्रेमको जाल बिछ्याउन जरुरी छ? म बेवकुफ हुँ? उसँग किन समर्पित हुन खोजिरहेको छु? धत लाटा।
मैले आफूलाई चिमटे र त्यो हात थपक्क तिघ्रामा राखेँ। बिहान उठ र उदाएको सूर्यसँग मुस्कुराऊ भन्दै स्वतन्त्र चरा र सङ्गीतको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयो के पत्तो भन्ने शब्दको बफेलो सोल्जर्स बज्न थाल्यो। बाँच्नका लागि जुध भनेर तताउँदै थियो। सुरुको गीत दोहोरिरहेको थियो, उठ उठ भन्ने, जीवन तिम्रो हक हो, हकका लागि सङ्घर्ष गर। ऊ नरिवल रुखको छायामा ओझेल परी। उसको कपालको बास्ना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुटिएको थिएँ। उसले केही भनिन, मैले पनि हेक्का राखिनँ। कहिलेकाहीँ माहौल र मुड यस्तै हुन्छ, दिक्क लिएको साँझ ठेगानमा हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भइएको हुन्छ, के अब हाम्रो भेट गोवामा हुँदैन? होटेलको बरन्डामा पूर्व पश्चिम डुलिरहे। तल्लो बरन्डाबाट सिगारको धुवाँ पुतपुताउनेलाई गएर झापड हान्यो भने के होला? खोइ त्यो होटेल साउनीकी छोरी, देखे पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरे, कोही होचो लिएर नरिवल झारिरहेको छ कि? के हावा चल्न थालेको हो? पातहरू फिरफिर थिए। छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट चर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो तीनवटा पठाउन भ्याइसकेछ। च्याटमा आइज भन्न पनि मन लागेन। लएर अर्को इमेलमा फेरि भद्दा ननभेज जोक्सहरू डाउनलोड गरेर कुनै पटमूर्खले मैतिर ठेलेछ। यो थियो आजको साहित्यिक वाचन। आज हामीले नारायण वाग्लेको पल्पसा क्याफे पृष्ठ नम्बर 1 देखि 13 सम्म वाचन गरेर सुनायौँ। तपाईँलाई आजको वाचन कस्तो लाग्यो कृपया हामीलाई लेख्न नभुल्नुहोला। हाम्रो फेसबुक नाम हो रेडियो चिरबिर। यो थियो हाम्रो सानो प्रयास नेपाली कला अनि साहित्यलाई चिनाउने अनि जोगाउने, नयाँ पुस्तामा नेपाली कला अनि साहित्यलाई चिनाउने। यदि तपाईँ नेपाली भएर गर्व गर्नुहुन्छ भने साहित्यिक वाचनलाई आफ्नो फेसबुकमा सेयर गर्नुहोस्। हाम्रो यो सानो हैसियतमा होइस्टे गर्नुहोस्, किनभने यो हो नेपालीको रेडियो, यो हो तपाईँको रेडियो। आफ्नोपनको आवाज बजाउने नेपाली अनलाइन रेडियो, रेडियो चिरबिर। अर्को भागमा बाँकी अंश लिएर आउने बाचा गर्दै आजको साहित्यिक वाचनबाट म पनि बिदा चाहन्छु। आजको साहित्यिक वाचन सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद।